आजको भिडियोमा त्यस्तो केही पनि छैन हौ, एक राउन्ड सेन्दाई घुमेर आउने हो साइकलमा, अनि के के देखिन्छ त्यहीँ कुराकानी गरौँला है त। सेन्दाईमा भालुको बिगबिगी छ, अब भालु हिँड्ने बाटो पनि जाँदैछु म त्यहाँनिर। 3 3:30 पो हुन्ला होला त।
3:15 बजी जानु पर्छ।
कति बाँच्नु खै, ए कति बाँच्छु खै, माया गर्नु ल, टाढा भए नि तिमी नबिर्सिदिनु ल, माया गर्नु ल, माया गर्नु ल। ल ओह्रालो, मुखायामाको ओह्रालोतिर झर्दैछु। आज पानी पर्ला पर्ला जस्तो छ, चिसो छ मौसम। हत्तेरिका सर थोरै खादानसम्म जानुपर्ने छ। खादान भनेको चाहिँ कार सम्बन्धी पढाउने स्कुल हो होइन। त्यहाँ थोरै काम छ, त्यो काम के हो कसो हो पछि बेल विस्तार गरौँला। मेरो काम चाहिँ होइन, भाइको काम हो। तर सिरिरी बतासै चल्यो लै लै पाल्पाको देउडीमा, देउडीमा होइन सेन्दाईमा। यहाँ नजिक एउटा ओह्रालो छ, त्यो ओह्रालो अनि खोला साइडमा चाहिँ पहिला भालु देखिएको अस्ति भर्खरै। खानेकुराहरू चाहिँ समाप्त, भालुले खानेकुरा जङ्गलमा सकिएपछि, जङ्गल पनि सानो छ क्या यो एरियामा, अनि त्यो भएर भालु चाहिँ अब यति बेला तल आएर मान्छेहरूको घर फुटाउने, दोकान फुटाउने, अनि भात खाने, चामल खाने। यहाँ त पसलै पसल रहेछ त यार। दिल के शनिबार पनि बिदा, आइतबार पनि बिदा, तर काम छ। अनि सोमबार त स्कुलको दिन हो, तर सरकारी बिदा भएर 3 दिन लगातार बिदा। मजा हुन्छ स्कुल नजाँदा। स्कुलको दिन छ नि भाइ, सानोमा होस् कि ठुलोमा होस् होइन, स्कुल नलाग्दा नै मजा हुने रहेछ होइन। के भन्ने। ल है मुखायामामा बस्ने मानिसहरू, यही एरियामा भालु देखेको। यो खादानको उकालो ओह्रालो चाहिँ नि डेटिङ सेटिङ नजानु होला राति। यो ओह्रालोतिर अब यतातिर झाडी साडी छ क्या, त्यो भएको हुनाले राति राति नहिँड्नु होला, राति राति डेटिङतिर नजानु होला। भालु एरिया साँच्चै। अब यहाँ नजिक खोला छ, यही एरियाको खोलातिर हो क्या भालु देखिएको है। त्यो त गाईघाटको बोक्सेको उकालो जस्तै लाग्यो मलाई। ल खोला देख्नुभयो नि, हिरोसे खोला, खोलाको नाम हिरोसे। आछु छु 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 माया गर्नु ल जति टाढिए नि। खादान पढ्नु पर्यो भने त है 5 मिनटमा हो क्या है, ओह्रालो झऱ्यो कि आइहाल्यो। 10 मिनट भनौँ न म्याक्सिमम्। त्यही उकालो चढ्नु पर्यो भने मात्रै हल्का गाह्रो चिने जस्तो लाग्यो। यो भाइलाई अस्ति कहाँ उहाँ जेनजीको सेन्दाईको आन्दोलनमा देखे, निकै रुष्ट भएको थियो केपी ओलीदेखि। छिराउ छिराउ छिराउँदा केही हुँदैन।
भिन्टेज के भन्छ, ओल्ड पुरानो ठाउँ क्या, पसल जस्तो। तौरुसी। अतीतको ती धुनहरू। चिसो लागिसक्यो हौ जापानमा, चिसो सुरु भइसक्यो। हिरोसे खोलाको पुल आयो ल। ए अब यता हो खादान चाहिँ, यतापट्टि खादानको कुरुमा कार स्टडी हुने ठाउँ। ए सेन्दाई चाहिँ यता हो, सेन्दाई सिटी यता। हे कहाँबाट हो? तर्फबाट नि। ल अब यहाँबाट हामी च्याट्ट हिदारी मागारीमा हुन्छौँ, देब्रेपट्टि ढल्किन्छौँ। ल खादान स्कुलको यो रहेछ यो बस। खादान भनेको अघिदेखि हामी जहाँ गइरहेछौँ त्यही त हो। यही खोलामा कि कहाँ देखेको क्या भालु। बवाल छ त यार खोला त। कान्छो जाऊ पौडी खेल। के हो कटेज हो क्या हो? त्यहाँ त कोही आउँदैन होला भालुको डरले, जङ्गल नजिकै रहेछ। दामी खोला यार। ल आइपुग्नु लाग्यो Khadan school, one of the best होइन car school, car study school. धेरै नेपालीहरू पढ्छन् यहाँ। ल साइकलहरू हेर्नु त, जङ्गलै छेउमा रहेछ नि त यो त यार। त्यो के अरे सेन्दाई क्यासलको तल त होइन यो स्कुल, यहीँ त राख्ने होला, जाउँ। धेरै ठुलो छैन क्या हो खादान भनेर त ठुलो जस्तो लाग्यो। यस्तो जङ्गलै जङ्गल छ, भालुको डर हुँदैन। ल खादान स्कुल यही हो। ल खादान भनेको चाहिँ यो पढाउने स्कुल मात्र होइन, यहाँ चाहिँ ड्राइभिङहरू पनि सिकाउँछ है साँच्ची, कार बाइक। त्यही भएर एरिया ठुलै रहेछ यताबाट यता। अनि यता चाहिँ प्र्याक्टिकल सिकाउने रहेछ। ल त्यहाँ बसेर पढिरहेको छ। यो खादानबाट सेन्दाई पनि देखिँदो रहेछ। अनि सेन्दाईको ठुलो होटल वेस्टिन हो यो चाहिँ।
कम्पनीमा बन्ने मालहरू सबै यहाँ रहेछ है केटा हो।
सबलाई त हानिसकेको
धेरै पछि रामेन खाइयो यार। भाइको चाहिँ भेज रामेन यतै देखाउँछ एकचोटि। Chilli tomato. खारे लेखेको छ, पिरो छ कि छैन?